आउटल दफा 219 एउटा युनिक र grand level action drama thriller movie रहेको छ र यसको ट्रेलरको लेन्थ रहेको छ 3 मिनट 15 सेकेन्ड र यसको डिरेक्टर र राइटर दुइटै एउटैजना रहेका छन्, विक्की महर्जन। Hello, welcome to my channel again. आज चाहिँ म आउटल दफा 219 मुभीको ट्रेलरको बारेमा कुरा गर्ने गरेको छु र यसको स्टार कास्टमा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ, सोनी लगुन, महेश त्रिपाठी जस्ता एक्टरहरू रहेका छन्। अनि यो मुभीको ट्रेलरको चाहिँ स्टार्ट्स भोइस ओभरबाट हुन्छ र त्यो इन्ट्रेस्टिङ पनि देखिरहेको छ। बजेट र ग्रान्जर लेभल एकदम धेरै देखिरहेको छ। ट्रेलरको 1 मिनट 30 सेकेन्डसम्म पनि हिरोको फेस रिभिल या हिरोको एन्ट्री देखाइरहेको हुँदैन। यसको मतलब चाहिँ मुभीभरि हिरोलाई या हिरोको सिनमाथि मात्र धेरै फोकस गरिरहेको देखिरहेको छु मैले। त्यसरी हामी बुझ्न पनि सक्छौँ। अनि ऋषि धमलाको क्यामेरा चाहिँ मलाई बवाल लाग्यो। अनि यो मुभीमा क्यामेरा एङ्गल, क्वालिटी, सट्सहरू चाहिँ एकदम आई क्याचीहरू छ र यो मुभीमा चाहिँ सुनको र हतियारको सम्बन्धी मुभीको कहानी हुनसक्छ भन्ने ट्रेलर हेरेर लागिरहेको छ। अनि बिजिएम पनि एकदम राम्रो छ र सङ्ग्स पनि एकदम राम्रो सुट पनि गरिरहेको जस्तो लागिरहेको छ। अनि यादगार हुन्छ जस्तो लागिरहेको छ। अब अरूको एक्टिङहरू चाहिँ मलाई थाहा भएन, तर सुशील श्रेष्ठको एक्टिङ चाहिँ एकदम बवाल लाग्यो मलाई। त्यस्तो वाउ मुमेन्ट्स र अनि नेभर सिन बिफोरवाला भाइब्सहरू यो ट्रेलरमा मैले खासै केही देखिनँ। अब ट्रेलर पनि मलाई अलिक स्लो जस्तो लाग्यो बिचमा बिचमा गएर होइन। फेस रिभिल हिरोलाई नै 1 मिनट 30 सेकेन्ड देखाइरहेको छ। यो मैले केही बुझिरहेको छैन। सायद मुभी चाहिँ यस्तो स्लो नहोस्, जे होस्। सायद भोइलेन्सको ओभरडोज र एक्सनहरू चाहिँ मुभीलाई नै सँगालेर राखे जस्तो लागिरहेको छ। ट्रेलरमा खासै रिभिल भएको छैन। सुशील श्रेष्ठको स्वैग र एक्टिङ लेभल चाहिँ अनि फाइट कोरियोग्राफी एकदम बवाल लागिरहेको छ। अझै त्यो पनि वेपनहरू युज गरिरहेको छ। अब अलिअलि भल्गर ल्याङ्ग्वेजहरू छ र त्यो इग्नोर गर्न सकिन्छ यस्तो मुभीहरूमा चाहिँ। अनि डायलग डेलिभरी चाहिँ एकदम हेभी लागिरहेको छ, तर डायलग चाहिँ खासै वाउवाला छैन, दामीवाला डायलगहरू दिइरहेको छैन जस्तो लागिरहेको छ। त्यसले भाइब त्यस्तो पनि दिएन। स्पेसली सुशील सिटौलाको डायलग डेलिभरी चाहिँ एकदम बवाल लागिरहेको छ मलाई। अब दफा 219को कुरा गरौँ। यो चाहिँ एउटा रेप केस हो, त्यो पनि अब 18 वर्षभन्दा मुनिको। अब यो कुराको बारेमा हरेक नेपालीहरूलाई थाहा नै छ र स्पेसल्ली कसको फ्यान्सहरूलाई। जोक्स अपार्ट, यो एउटा सिरियस टपिक र अनि मुभी एकदम सिरियस लागिरहेको छ र यो फागुन 29 मार्च 13मा रिलिज हुँदैछ। Let's see in theatre के हुन्छ। Thank you so much for watching till now. This was my just opinion about Outlaw Dafa 219 movie trailer.